नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज पनि एउटा नयाँ विषय लिएर आएको छु, जुन विषय रहेको छ आरसीआईपी प्रोग्राम। यो के हो, क्यानाडाको नयाँ पीआर पाथवे के हो, बाहिरबाट अप्लाई गर्न मिल्छ कि मिल्दैन, क्यानाडाभन्दा बाहिरबाट यहाँ तपाईले अप्लाई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने विषयमा यो नयाँ निस्किएको भनौँ या क्यानाडाले भर्खरै मात्रामा निकालेको यो प्रोग्रामलाई तपाईमा आज बताउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेरेर तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। आजको भिडियोमा हामी क्यानाडाको नयाँ immigration program RCIP rural community immigration पाइलटको बारेमा कुरा बुझ्नेछौँ। यो प्रोग्राम के हो भन्ने विषयमा बताउनेछु। नेपालीहरूले यसबाट फाइदा लिन सक्छन् कि सक्दैनन् र सबैभन्दा महत्त्वपूर्ण कुरा क्यानाडाबाट या क्यानाडा बाहिरबाट अप्लाई गर्न मिल्छ कि मिल्दैन। अभियसली क्यानाडाभित्रबाट त अप्लाई गर्न मिल्छ नै, तर बाहिरबाट, क्यानाडाभन्दा बाहिर जो हुनुहुन्छ उहाँहरूले यसमा अप्लाई गर्न मिल्छ कि मिल्दैन, एकदम राम्रो बाटो रहेको छ। के हो आज तपाईलाई बताउनेछु। पहिला तपाईले के कुरा बुझ्नुपर्छ भने आरसीआईपी प्रोग्राम भनेको के हो यो बुझ्नु एकदमै जरुरी छ। आरसीआईपी प्रोग्राम भनेको रुरल कम्युनिटी इमिग्रेसन पाइलट भन्ने बुझिन्छ। यो क्यानाडा सरकारले सुरु गरेको एउटा नयाँ इमिग्रेसन प्रोग्राम हो, जसको उद्देश्य के हो भने साना सहर र रुरल कम्युनिटी जति पनि छन् यो कामदारको सङ्ख्या एकदमै कम भएको हुँदा उहाँलाई जुन यो कम्युनिटी छ त्यो कम्युनिटीलाई कामदार बढाउनको लागि बाहिरबाट ल्याइने गरिन्छ, जुन अभावलाई पुरा गर्ने गरिन्छ। अब क्यानाडा धेरै साना सहरहरूमा कामदारहरूको अभाव छ, जस्तै तपाईको हेल्थ केयरमा एकदमै कामदारको अभाव छ, म्यानुफ्याक्चरिङमा छ, एग्रिकल्चरमा छ, स्किल ट्रेडमा छ, हस्पिटालिटीमा पनि देखिएको छ। अब यो भइसकेपछि तपाईको मनमा यो जिज्ञासा जाग्छ अवश्य पनि कि क्यानाडा बाहिरबाट कसरी अप्लाई गर्ने। म बताउँदै जानेछु, भिडियोको अन्त्यसम्म रहनुहोला। क्यानाडामा सरकारले बाहिरका स्किल वर्करलाई ल्याएर ती सहरहरूमा बस्न वा काम गर्न मौका दिने योजना बनाएको हो। तपाईँ अनलाइनमा पनि गएर हेर्न सक्नुहुन्छ, जुन म डिस्क्रिप्सनमा लिङ्कहरू दिनेछु, तपाईँले अप्लाई त्यहाँबाट पनि गर्न सक्नुहुन्छ र कुन कुन ठाउँमा रहेछ यो अप्लाई गर्न मिल्दो रहेछ भन्ने पुरै लिस्ट तपाईँलाई डिस्क्रिप्सनमा दिएका ती गभर्मेन्टका लिङ्कहरूलाई हेर्नुभयो भने पनि हेर्न सक्नुहुन्छ। प्रोग्राम रेसिडेन्सी प्रोग्राम जसलाई पीआरसम्म पुग्ने बाटो पनि खुल्छ यसबाट, तर यो एकदमै राम्रो प्रोग्राम अहिले निस्किएको छ। आरसीआईपी कुन कुन सहरमा छन् त? अब यो आरसीआईपी भन्ने प्रोग्राम कुन कुन सहरका गाउँमा छन् त? आउनुहोस् बुझौँ। आरसीआईपीमा अहिले क्यानाडाका केही रुरल कम्युनिटीहरू सहभागी भएका छन्, जस्तै तपाईँको नर्थ बे ओन्टारियो रहेको छ, सडबरी अन्टारियो रहेको छ, मुस जाओ सस्काचुन रहेको छ, बार्डोन मनिटोबा रहेको छ, अनि त्यस्तै गरी अल्बर्टामा रहेको क्यालेस्ट्रोम भन्ने ठाउँ रहेको छ र वेस्ट क्यान्टोनी बिसी छ र नर्थ ओकानागन बिसी सुस्वाप भन्ने पनि यो रहेको छ। यस्ता करिब 14वटा कम्युनिटीहरू प्रवेश सहभागी भएका छन् यसमा मान्छे बाहिरदेखि ल्याउनको लागि या भनौँ या कामदारहरू बाहिरी देशबाट त्यो ठाउँमा ल्याउनको लागि। अब तपाईँले यो पनि बुझ्नु जरुरी हुन्छ कि आरसीआईपी कसरी काम गर्छ। आरसीआईपी भनेको इम्प्लोयर ड्राइभन प्रोग्राम हो, जो यसको अर्थ के हुन्छ भने जस्तै तपाईँ आफै सिधै अप्लाई गर्न सक्नुहुन्न। यसमा चाहिँ तपाईँले तपाईँको डेजिग्नेट इम्प्लोयरबाट जब अफर प्राप्त भएको हुनुपर्छ। यो पाइसकेपछि तपाईँले आफै पनि अप्लाई गर्न सक्नुहुन्छ। अब क्यानाडाभित्र होस् या क्यानाडा बाहिर, यदि तपाईँसँग डेजिग्नेटेड इम्प्लोयरको जब अफर लेटर तपाईँले प्राप्त गर्नुभएको छ भने यी क्षेत्रमा तपाईँले आरसीआईपी अप्लाई गर्न सक्नुहुन्छ। अब प्रोसेस कस्तो हुन्छ त आउनुहोस् बुझौँ। पहिलो प्रोसेस हुन्छ तपाईँको पार्टिसिपेटिङ कम्युनिटीले तपाईँलाई जब सर्टेज आइडेन्टिफाई गर्छ। त्यो गरिसकेपछि इम्प्लोयरलाई डेजिग्नेट बनाइन्छ। त्यो कम्पनीलाई डेजिग्नेट बनाइसकेपछि कम्युनिटीले, त्यसपछि तपाईँले बल्ल इम्प्लोयरबाट जब अफर लिन सक्नुहुन्छ, लिनुहुन्छ। त्यसपछि तपाईँ कम्युनिटीले रेकमेन्डेसन दिन्छ तपाईँको कम्पनीलाई, त्यसपछि बल्ल पिआरको लागि अप्लाई गर्न सक्नुहुन्छ। यसमा पनि पोइन्ट हुने गर्छन्। ती पोइन्टहरू पुरा गर्नुभयो भने तपाईँ पिआरको बाटोमा जान सक्नुहुन्छ। तपाईँ चाहे कुनै पनि पिएनपीमा जानुहोस्, चाहे तपाईँ आरसिआइपीमा जानुहोस् या अरू प्रोग्राममा जानुहोस्, सबैमा तपाईँले त्यहाँ तिनीहरूले दिएको पोइन्ट चाहिँ पुरा गर्नुपर्ने हुन्छ। चाहे त्यो तपाईँको पढाइ होस्, एजुकेसन होस्, तपाईँको एज होस्, तपाईँको रिलेसनसिप होस्, यी सबै कुराहरू पोइन्टमा उल्लेखित गरिएको हुन्छ। क्यानाडा बाहिरबाट अप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने तपाईँको सवालमा सबैभन्दा पहिले सोधिने प्रश्न यही नै रहेको छ धेरै साथीहरूको हो। क्यानाडाबाट बाहिरबाट पनि अप्लाई गर्न मिल्छ आरसिआइपी, तर एउटा महत्त्व कुरा के छ भने पहिले तपाईँले क्यानाडाको जुन पार्टिसिपेटिङ कम्युनिटीमा रहेको इम्प्लोयरबाट जब अफर पाउनुपर्छ। तपाईँले यो जब अफर पाइसकेपछि बल्ल मात्र अप्लाई गर्न सक्नुहुन्छ तपाईँ क्यानाडाबाट बाहिर पनि। जब अफर बिना आरसिआइपी अप्लाई गर्न पाइँदैन। मेन प्रोसेस भनेको यसको जब अफर लेटर नै हुने गर्छ, जुन कि जहाँबाट ओपन गरिएको छ त्यो कम्युनिटीको मात्रै जब अफर लेटर या त्यो कम्युनिटीभित्र अन्डर रहेको कम्पनीबाट जब अफर लेटर तपाईँले प्राप्त गरेको हुनुपर्छ। आरसिआइपी प्रोग्राम नेपालीका लागि किन राम्रो छ भने आरसिआइपी नेपालीहरूका लागि राम्रो हुन सक्ने केही कारणहरू म तपाईँलाई बताउँछु। जस्तै कि एक्सप्रेस इन्ट्री जस्तो धेरै पोइन्ट चाहिँदैन, यसमा चाहिँ थोरै पोइन्ट भए पनि हुन्छ। गएको महिनामा पनि यही जनवरी 4, सरी मार्च 4मा निस्किएको थियो, जसको कट अफ पोइन्ट अफ थियो 91। यो तपाईँको पुगेको भए उहाँ साथीहरूको, त्यो भित्रमा रहेको साथीहरूको सबैको पिआरमा जाने भनेर इन्भिटेसन आइसक्यो। जसको पुगेको छैन उहाँहरू रिजेक्ट हुनुभयो, जसको पुग्यो उहाँहरूको इन्भिटेसन आइसकेको छ। र अब अर्को कुरा छ, साना सहरमा जब पाउन सजिलो हुन सक्छ। त्यसैले यो साना सहरमा तपाईँले जब खोज्नुभयो भने पनि तपाईँले बाहिरबाट जब अप्लाई गर्दा पनि साना सहरलाई टार्गेट गर्नुहोस् ठुला सहरहरूभन्दा। पिआरको डाइरेक्ट पाथवे पनि हुनसक्छ। यसमा चाहिँ आइसकेपछि एक वर्ष काम गरिसकेपछि तपाईँले पिआरमा अप्लाई पनि गर्न सक्नुहुन्छ र परिवारलाई पनि छिटो रेस्पोन्स गर्न सकिन्छ। म्याटर गर्छ तपाईँको पोइन्ट पुग्छ कि पुग्दैन भन्ने कुरा। अब आरसिआइपीमा तपाईँले अप्लाई गर्नुहुन्छ तर ध्यान दिनुपर्ने कुराहरू पनि धेरै छन्। आरसिआइपीको बारेमा धेरै स्क्याम पनि हुन सक्छ। यो चाहिँ तपाईँले ध्यानपूर्वक नै लिनुपर्ने हुन्छ विषयहरू। ध्यान दिनुपर्ने कुराहरू त धेरै छन्, तर तपाईँलाई म केही छोटकरीमा कुरा बताउँछु। जस्तै कि जब अफर बेच्ने एजेन्टहरूबाट सावधान रहनुपर्छ। जस्तै फेक एलएमआइए तपाईँलाई बनाएर दिन सक्छन्, त्यस्तोमा पनि धेरै केसहरू मसँग पनि कमेन्ट्स भएर मसँग कनेक्ट भएका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको जस्तो तपाईँहरूको नहोस्। ग्यारेन्टी पिआर भन्ने कुरा हुँदैन, कसैले पनि तपाईँलाई जबको पनि ग्यारेन्टी दिन सक्दैन या फेरि तपाईँको पिआरको ग्यारेन्टी पनि दिन सक्दैन। यदि तपाईँ कुनै एजेन्टद्वारा यसरी काम गरिरहनु भएको छ भने कृपया आजैदेखि तपाईँले छोड्नुपर्ने हुन्छ। आरसिआइपीमा साँचो इम्प्लोयर र अफिसियल प्रोसेस मात्र गर्नुपर्छ। यो सबै गरियो भने बल्ल तपाईँ यहाँ आइसकेपछि पनि तपाईँलाई त्यति गाह्रो चाहिँ हुँदैन। अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ क्यानाडामा आउन चाहनुहुन्छ भने आरसिआइपी एउटा राम्रो अवसर पनि तपाईँको लागि हुनसक्छ, तर सही जानकारी लिएर मात्रै अप्लाई गर्नु उचित रहन्छ। अब म भोलि तपाईँलाई आउने कटअफ कति छ भन्ने विषयमा र कस्तो कटअफ थियो गएको विषयमा र यो कटअफ भन्ने के हो, यो पोइन्टको विषय के हो भन्ने बारेमा पनि बताउनेछु। भिडियो सँगै रहनुहोला। अहिलेसम्म भिडियो हेरेर तपाईँले मैले बताएका कुराहरू बुझ्नुभएको छैन भने कृपया तपाईँले बुझ्ने कुराहरूलाई कमेन्ट्स गर्नुहोला। भिडियोलाई राम्रो लाग्यो भने सेयर लाइक अवश्य गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला यदि युट्युबबाट हेरिरहनु भएको छ भने। यदि फेसबुकबाट हेरिरहनु भएको छ भने फलो गर्न भने नबिर्सनुहोला। मैले आउने नयाँ अपडेटहरू खोजेर बुझेर सबै मैले तपाईँहरूलाई बताउने गरेको छु। यस्तो कुरा कसैले बताउँदैन। आजलाई भने यो शीर्षकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को शीर्षक लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।